देशभरका शिक्षकहरू लामो समयदेखि निरन्तर आन्दोलनमा छन्, तर सरकारले शिक्षकको आन्दोलनलाई महत्त्व दिएको छैन। शिक्षा ऐन अविलम्ब जारी गर्न माग गर्दै शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिइरहँदा विद्यार्थीको पठन पाठन प्रभावित बनेको छ। यद्यपि शिक्षकहरू भने कि जितिन्छ कि बितिन्छ भन्ने नारासहित सडकमा उत्रिएका छन्।
यतिबेला देशभरका शिक्षकहरू आफ्नो हक हितका लागि विभिन्न मागसहित दोस्रो चरणको आन्दोलनमा छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत शिक्षकहरूले पहिलो दिन अर्थात् मंगलबार नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना दिएका थिए भने दोस्रो दिन नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा धरना दिएका हुन्। सरकारले शिक्षा ऐन चाँडो जारी नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी शिक्षक महासंघले दिएको छ। यद्यपि शिक्षकहरूको मागप्रति सरकार गम्भीर देखिएको छैन। आफूहरूसँगको सहमति सम्बोधन हुने गरी शिक्षा विधेयक जारी गर्न अघि बढ्नुको सट्टा सरकार नै सामुदायिक विद्यालयका शिक्षकलाई गाली गरेर निजी विद्यालयको गुणगान गाउन लागि परेको प्रति शिक्षकहरूले चर्को असन्तुष्टि पोखेका छन्।
अस्ति हामीले 24 गते प्रदर्शन गऱ्यौँ, के अरे 30,000 शिक्षकहरू सडकमा आउनुभयो, तर त्यसको विपरीत सम्माननीय प्रधानमन्त्रीज्यूले झन् उल्टापाल्टा बोल्दै हिँड्नु भएको छ, शिक्षकहरूलाई मानमर्दन गर्दै हिँड्नु भएको छ। हामी के भन्छौँ भने देशको सम्माननीय प्रधानमन्त्री भइसकेपछि त हाम्रो पनि अभिभावक हो नि त, होइन? के अरे सम्माननीय प्रधानमन्त्री हाम्रो अभिभावक हो। उहाँले भनिरहनु भएको छ, भन्दै हिँड्नु भएको छ कि जस्तै अब मनाङ मुस्ताङतिर जाँदाखेरि 4 जना विद्यार्थी 16 जना टिचर, त्यो त निगमन गर्ने जिम्मा त प्रधानमन्त्रीको होइन।
विद्यालय शिक्षा विधेयक अविलम्ब जारी गर्न माग गर्दै देशभरका शिक्षकहरूले दोस्रो चरणको आन्दोलन अघि बढाएका छन्। एसईई लगायत विद्यालय तहको वार्षिक परीक्षा नजिकिँदै गर्दा कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू आन्दोलनमा उत्रिएपछि विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने निश्चित छ। कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू नै आन्दोलनमा उत्रिएपछि विद्यार्थीको पठन पाठन प्रभावित बनेको छ। तर शिक्षकहरूले भने विद्यार्थीको पठन पाठनमा आन्दोलनले कुनै प्रभाव नपारेको दावी गरिरहेका छन्। विद्यालय तहका चलिरहेका परीक्षा र एसईई परीक्षा समेत प्रभावित नहुने गरी आन्दोलनको तालिका बनाएको महासंघको भनाइ छ।
विद्यार्थीहरूप्रति असाध्यै जिम्मेवारी छौँ र अहिले यति बेला वार्षिक परीक्षाको जुन सुरुवातीको बेला छ, विद्यालयका कोर्सहरू सबै सकिएका छन् र हामीले फेरि सबै शिक्षकहरूलाई काठमाडौँ अनिवार्य पनि गरेका छैनौँ। जिल्लाबाट पढाइ डिस्टर्ब हुने गरेर, परीक्षा डिस्टर्ब हुने गरेर कुनै साथीहरूलाई पनि यहाँ बोलाएका छैनौँ।
ऐन जारी नभएसम्म शिक्षक महासंघ आन्दोलनबाट पछि हट्ने पक्षमा छैन। यसअघि वार्ता सहमति गरेर सरकारलाई मौका दिएको, तर सरकार गम्भीर नभएकाले अब कुनै विकल्प नदिने अडान महासंघको छ।
अन्तिम विकल्पको रूपमा हामीले यसलाई चयन गरेका हौँ र अर्को रूपमा चयन गरे भए त 80 सालपछि त एक वर्षभन्दा 1.5 वर्ष नागिसक्यो नि त। हामी यत्रो समय हामी किन पर्ख्यौँ? भदौ पुस 29 गते होइन, भदौ 29 गते दर्ता भएको हो विधेयक, अर्को भदौ 29 गते गएर यति दिन आइसक्यो, हामी यत्रो समय पर्ख्या छौँ भने यसलाई धैर्यता, हाम्रो धैर्यतालाई उहाँहरूले कमजोरी ठान्नुभयो। अब हाम्रो कमजोरी होइन, हामीसँग कति तागत छ भनेर हामी देखाउँछौँ। अब।
विभिन्न पार्टी कार्यालयहरूमा सांकेतिक धरना, रिले अनसन जस्ता कार्यक्रम गर्ने र चैत 20 गतेबाट ऐन जारी नभएसम्म अनिश्चितकालीन सडक आन्दोलनको घोषणा महासंघले गरेको छ। अब सरकारसँग वार्ता सहमति नभई कि जितिन्छ कि बितिन्छ भन्ने अडानसहित महासंघ अघि बढेको छ।